सही हो। यहाँ चाहिँ हाम्रो अजिङ्गरको छाप छ है गाइसहरू। So next vlog next day है। अनि मगर सोल्टा युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ है। होप सबैजना सन्चै हुनुहुन्छ होला गाइस। म पनि सन्चै छु भनौँ न होइन। अनि त्यही हो, अब चाहिँ भ्लगहरू चाहिँ कन्टिन्यू जस आइरहेको छ गाइसहरू, जस माया गरिदिनु होला होइन, सब्सक्राइब गरिदिनु होला च्यानललाई। यदि नयाँ आउनु भएको छ भने भर्खरै मात्र मगर सोल्टा युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ गाइस। सो राइट now म चाहिँ अहिले मेरो गाउँ जाँदैछु है। अनि अगाडि चाहिँ हाम्रो अनित पुन हुनुहुन्छ है। अनि जस होइन, यो बाटो चाहिँ पहिला चाहिँ अति नै जस अति एक्सट्रिम थियो कि है, लास्ट गाह्रो थियो। अहिले चाहिँ जस बवाल भएको छ बाटो चाहिँ। हजुरहरू चाहिँ मजाले आउन सक्नुहुनेछ है। अहिले चाहिँ यो दर्मिजा, चिमखोला, घ्यासी खर्क जाने बाटो चाहिँ एकदमै राम्रो भएको छ है, ग्राभेलहरू गरेर। अब भ्लगहरू पनि अब जस कन्टिन्यू दिन सकिराखेको छैन होइन। अब के भन्ने गाह्रो छ गाइसहरू, नेपालमा केही गर्छु भनेर अब अगाडि बढिसकेपछि है, किनकि धेरै कुराहरूले इफेक्ट पार्दो रहेछ क्या। जस एउटा जिम्मेवारी भइसकेपछि होइन, आफू जस अब त लगभग आफै केही गर्ने समय आइसकेको छ नि त। अनि दुनियाँको कुराहरू यताउता है, फ्यामिली प्रब्लमहरू, अब पर्सनल प्रब्लमहरूले गर्दा चाहिँ धेरै ब्याक हुनुपर्ने रहेछ होइन, सोचे जस्तो नहुँदो रहेछ। त्यही हो, अब गाह्रो त गाह्रो नै छ होइन, तर अब गाह्रो छ भन्दैमा अब गिभअप चाहिँ गर्नु भएन क्या होइन। जस्तो सुकै परिस्थितिहरू भए पनि होइन, अब दुःख सुख जे भए पनि यस हाँसेर नै अब हिँड्न सक्यो भने त्यो जस्तो राम्रो कुरा चाहिँ मलाई केही नहोला जस्तो लाग्यो होइन। जुन मेरो अन क्यामेरामा तपाईँहरूले देख्नु सक्नुहुनेछ, तर मेरो अफ क्यामेरामा भनेको रियल लाइफ भनेको एकदमै डिफिकल्ट छ क्या गाइसहरू होइन। के भन्ने अब तर पनि केही छैन, बिस्तारै गर्दै जाने हो। अब जस माया गर्ने मान्छेहरूको साथ पाइरहेको छु होइन, जस एकजना भए पनि दुईजना भए पनि होइन, माया गरिराख्नु भएको छ, त्यही नै ठुलो कुरा हो मेरो लागि। अब गर्दै जाऊँ होइन, जस मान्छेले गरेपछि फेरि नहुने भन्ने केही इम्पोसिबल केही छैन कि गाइसहरू होइन, मात्र गर्नु पर्यो। अब आफ्नो प्यासन के हो होइन, जे हो त्यहीमा चाहिँ टक्क फोकस गरेर अगाडि बढ्यो भने चाहिँ फेरि जस ढिलो हुन्छ होइन, तर गन्तव्यमा अवश्य पुगिन्छ क्या गाइसहरू होइन। पुग्ने हो केही छैन होइन, ढुक्क पुग्ने हो होइन, मात्र तपाईँहरूले सपोर्ट गर्नु होला। विदेश किन जाने कि होइन, विदेश गएर नि उता गएर पनि काम गर्ने हो, पैसा नै कमाउने हो होइन। त्योभन्दा त बरु आफ्नै देशमा बसौँ होइन, केही गरौँ। धेरै कमाउनु छैन कि लाइफमा होइन, जस अरूले भन्ने बाटो चाहिँ नहोस् कि होइन, जस नराम्रो भन्ने बाटो चाहिँ नहोस्। म त्यति मात्र चाहन्थेँ कि होइन सानैदेखि। अब मेरो सपनाहरू पनि त्यही थियो, अब नेपालमै बसेर के गर्ने होइन। तर अब नेपालमै बसेर के गर्ने भन्दा बित्तिकै फेरि अब झ्याप्पै एकैचोटि हुँदैन कि होइन, टाइमहरू लाउँछ, धेरै गाह्रो साह्रोहरू यताउता पर्छ होइन। अब तर पनि केही छैन, गाह्रो छ गाइज, गाह्रो छ। देख्न सक्नुहुनेछ हाम्रो यो भिरलाई चाहिँ हाम्रो अजिङ्गर भिर भन्छ होइन। अनि त्यही हो, पहिला चाहिँ यहाँ चाहिँ अब यस्तो होइन मिठो छहरा खस्छ कि होइन, तर अहिले चाहिँ पानीहरू खासै नपरेको भएर बर्खाको समयमा पनि खासै यो भने जस्तो छहरा होइन, पहिला वर्षको जस्तो चाहिँ छहराहरू चाहिँ आएको छैन, झरनाहरू चाहिँ पुरै हिलो हिलो अनि है। अनि हिउँदको समयमा फेरि धुलोहरू भएर हेब्बा झ्याउ लाग्थ्यो क्या, अब दगनामदेखि दर्मिजा जान पनि झ्याउ लाग्थ्यो होइन। तर अहिले चाहिँ जस रोडको कन्डिसन चाहिँ एकदमै बवाल नै भएको छ। त्यही भएर जस अहिले चाहिँ आवत जावत गर्न पनि एकदम इजी भइरहेको छ कि होइन। तपाईँहरू पनि मजाले आउन सक्नुहुनेछ। तर अब भिड चाहिँ बवाल नै छ भनौँ न होइन। यहाँबाट गयो भने त फेरि सकियो है गाइसहरू। ओहो, जस मिठो आइरहेछ भाइब्स होइन, बादल जस तल तल हिँडिरहेको छ है, आफू चाहिँ माथि टक्क बादल माथि। सही हो। यहाँ चाहिँ हाम्रो अजिङ्गरको छाप छ है गाइसहरू, ठुलो अजिङ्गरको छाप छ होइन। यसको विषयमा नै अब जस छुट्टै स्टोरीहरू छ, त्यो चाहिँ अब मलाई राम्रोसँग खासै थाहा छैन होइन।
यो भिर चाहिँ अति बवाल छ गाइसहरू। जस हामीले पहिलातिर सोच्थ्यौँ होइन, अब यो भिरमा खै बाटो कहिले छिर्ला र होइन, अब कसरी बनाउने होला भनेर जस लाउँछ होला धेरै समय भनेको, तर जस भयो छिट्टै आयो होइन, जसले गर्दा चाहिँ अब सबैलाई सहज भयो क्या। अब दर्मिजा चिमखोला उता घ्यासी खर्क कुइने मङ्गोलीहरूमा चाहिँ जस राम्रो भयो भनौँ न होइन, यो बाटो खुल्न साथ। अनि गाइजहरू होइन, मैले चाहिँ फर्स्टमा युट्युब जर्नी चाहिँ स्टार्ट गर्न लाग्दा होइन, भर्खरै च्यानल खोलेको थिएँ है। अनि के गर्ने होला के गर्ने होला भनेर जस कसरी भिडियोहरू बनाउने होला, कहाँ भन्नाले कुन ठाउँमा जाने होला भन्ने त्यस टाइपको अब सोच्थेँ कि मैले। अनि यसो विचार गरेँ, अनि त्यति बेला मसँग खासै राम्रो मोबाइल पनि थिएन होइन, अनि त्यही मोबाइलबाट भए पनि अनि हेलमेटमा यताउता गरेर मोबाइल जस अडाउनेसम्म बनाएर म चाहिँ फर्स्ट टाइम चाहिँ हाम्रो अजिङ्गर भिरसम्म आएको थिएँ क्या होइन। मेरो फर्स्ट भ्लग नै अब जस अजिङ्गर भिर थियो क्या। जस त्यो दिनहरू सम्झिँदा एकदमै मिस हुन्छ होइन। अब जस मेरो जर्नीहरू त्यहाँबाट सुरु भएको थियो होइन, अहिले यहाँसम्म आइपुगेको छ। यहाँसम्म भन्दा पनि धेरै अब इम्प्रुभ त भएको छैन होइन, च्यानल ग्रो त भएको छैन, भए पनि पहिलाको भन्दा हल्का जस भइराखेको छ। जस मा खुसी लाग्छ क्या गाइसहरू होइन। अब जस जता जाँदा पनि अब जस धेरैले नचिने पनि एक दुईजनाले अब यताउता है बिग फ्यान यताउता भन्नुहुन्छ होइन, यति खुसी लाग्ने क्या होइन। जस आफूले गरिरहेको कुराहरूबाट चाहिँ जस आफूले चाहिँ केही रेस्पेक्ट पाउँदा चाहिँ अब आफूलाई नै धेरै प्राउड फिल हुन्छ है। तर अब यो कुरा कसले बुझ्ने का, अब केही छैन। अनि त्यही हो गाइस, आजको भ्लग चाहिँ खासै त्यस्तो स्पेसल केही छैन होइन। राइड पनि बबालै हुँदैन, खासै वाइल्ड हुँदैन, बिस्तारै जाने हो। किनकि अगाडि हाम्रो प्रो राइडर हुनुहुन्छ है, प्रो राइडरलाई अब मैले के च्यालेन्ज गर्नु भनेर यत्तिकै बिस्तारै हिँडिरहेको छु। मगर सोल्टाको स्टोरीहरू चाहिँ अति नै जस तपाईँहरूको भन्दा धेरै छुट्टै छ क्या गाइसहरू होइन। अब यो स्टोरीहरू नै म कुनै दिन अब जस टाइम आयो भने होइन, राइट टाइम आयो भने चाहिँ म हजुरहरूलाई मजाले एक्सप्लेन गर्नेछु होइन। छुट्टै एउटा जस मेरो लाइफ स्टोरीको बारेमा चाहिँ म छुट्टै भिडियो पनि बनाउनेछु होइन। यदि तपाईँहरूले माया गरिराख्नु भयो भने र यसरी नै सपोर्ट गरिराख्नु भयो भने आउँछ गाइसहरू होइन, बवाल बवाल भिडियोहरू पनि जस आउँछ। अरू त के भन्नु छ र, त्यही हो। अहिलेसम्म पनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनु होला गाइज। गाह्रो छ क्या गाइसहरू, अब युट्युब भन्दा बित्तिकै अब साथीभाइहरूले अब भन्छ होइन, ओ तेरो त 1K पुग्यो अरे है, पैसा कहिले झिक्ने, कति आएछ है, ब्यालेन्स कति भयो भनेर जस धेरैले सोधिराख्नुहुन्छ होइन मलाई पनि होइन। मेरो साथीले पुरै बिल्ला हान्नुहुन्छ होइन। तर अब भने जस्तो सजिलो छैन नि युट्युबमा। अब 1K subscriber पुगेर मात्र के गर्नु होइन, वाच टाइम आवरहरू हुन्छ होइन, त्यहाँ हरेक कुराहरू हुन्छ। अब त्योहरू सोच्नु पर्दा चाहिँ त्यस गाह्रो नै छ गाइसहरू। यदि तपाईँहरूले युट्युब च्यानल खोल्ने सोचमा हुनुहुन्छ भने चाहिँ होइन, एकदमै सोचेर नै खोल्नु होला होइन, सोचेर नै लागि पर्नु होला। त्यस नहुने नहुन्छ, तर धेरै टाइम लाग्छ क्या, कि त एकैचोटि ग्रो हुनु पऱ्यो होइन। मैले जाने बुझेको कुराहरू यति होइन। जस तपाईँहरू युट्युब च्यानल खोल्दै हुनुहुन्छ भने चाहिँ आफ्नो प्यासन नै युट्युबमा लगाउनु होला होइन, ध्यान मन सबै होइन लगाउनु भयो भने चाहिँ जस नहुने होइन, बिस्तारै हुन्छ होइन, तर टाइम लाग्छ भन्दा बित्तिकै कहाँ हुन्छ र होइन। म लगभग अब युट्युबमा लागेको त होइन लगभग 1 इयर हुनै लाग्यो क्या, तर 1 इयर हुन लाग्यो, तर मैले जस अब त्यहीमा अब युट्युबमै लागेर होइन, लागि परेर चाहिँ जस मैले भिडियोहरू बनाउन पाइराखेको छैन क्या। यदि मैले जस कन्टेन्टहरू कन्टिन्यू दिन सक्ने र होइन युट्युबमै लाग्ने हो भने चाहिँ जस फेरि सपोर्टहरू पनि त्यत्तिकै आइराखेको छ होइन। जस बेला बेला टाइम टाइममा भिडियोहरू हालिन्छ, त्यतिमा नै अब जस धेरैजनाले अब राम्रो भनिदिनुहुन्छ होइन। तर के गर्नु गाइसहरू, अब युट्युब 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 भनेर मात्र हिँडेर नि अब पुग्दैन होइन। अब जस मामुली एउटा हिसाब गरौँ न होइन, जस एउटा राइड जान पर्ला अरे होइन, अब 1000 रुपियाँको अब तेल हाल्न पर्ला अरे है, अनि खाजासाजा खानु पऱ्यो, कुनै ठाउँहरूमा अब बस्न पऱ्यो होइन, अब चार्जहरू हुन्छ यताउता गर्दा त अब नर्मल एउटा जस सानो राइड गयो भए पनि अब 4-5 हजार सकिन्छ क्या आफ्नो के। अनि 4-5 हजार त सकिने भयो होइन। तर अब हाम्रो त किनकि अहिले फेरि युट्युब पनि अब मोनिटाइज भएको छैन, पैसाहरू पनि आउँदैन होइन। आफूलाई त थाहा क्या होइन, जस पैसा आउँदैन यताउता बिस्तारै आउँछ भनेर होइन, तर जस अरूलाई त कहाँ सम्झाउन सकिन्छ त्यो नि होइन। के गरेको होला अब यत्तिकै डुले है, काम नभए जस्तो भनेर त्यस्तो टाइपको जस सोसाइटीहरूबाट पनि त्यस्तो खालको मेसेजहरू आउँदा चाहिँ जस हल्का नराम्रो नै लाग्छ होइन। तर के गर्नु अब।
जे गरे पनि सुख छैन गाइजहरू, सुख छैन। जाने हो? हँ? कहाँ छैनन् का तिन त गाउँमा गएन रे। उनको बाबाले सोधिरहेछन् कहाँ छन् भनेर। ल म गएँ नि है। सो गाइज, आज चाहिँ तपाईँहरूलाई म सानो कुरा पनि रिभिल गर्दैछु है। रिभिल चाहिँ कसको भन्दाखेरि आज मैले चाहिँ गर्लफ्रेन्डलाई चाहिँ रिभिल गर्दैछु भनेर भन्ने दिनहरू नि आउला, आउन त अहिलेलाई चाहिँ त्यो होइन होइन, यत्तिकै चाहिँ गरिदिएको। मैले चाहिँ त्यो सानो बिजनेस पनि स्टार्ट गरेको छु होइन, हजुरलाई कतिजनालाई थाहा कि थाहा छैन। जस म चाहिँ त्यतातिर जाँदैछु, हजुरलाई देखाउनेछु होइन, जस कसरी चलिरहेको छ त मगर सोल्टाको जस दिनहरू होइन भनेर अब तपाईँहरूलाई म देखाउनेछु होइन। हजुरहरूलाई जस कन्टिन्यू दिन सकिराखेको छैन, तर पनि केही छैन होइन। कन्टिन्यू जे होस् मैले कन्टिन्यू दिन नसके पनि होइन, जे सपोर्ट चाहिँ गर्नुभएको छ कि होइन सबैजनाले के, सबैजनाले भन्दा पनि जस हुनुहुन्छ, कोही कोहीजना हुनुहुन्छ होइन, यस्तो मिठो तरिकाले सपोर्ट गर्नुहुन्छ होइन, जस मोटिभेट गर्नुहुन्छ होइन, राम्रो छ यताउता गर्नुपर्छ भनेर जस भन्नुहुन्छ होइन, त्यतिमा यति खुसी लाग्छ कि होइन। हजुरहरूको त्यति मेसेजले चाहिँ मलाई चाहिँ ओहो गर्नुपर्छ कि क्या होइन भन्ने त्यस्तो टाइपको अब भाइब्सहरू नै आउँछ होइन। यसरी कुदाउने हो करे ओ हुन्छ होला कि अब मगर सोल्टा चाहिँ यत्तिकै डुल्ने यताउता है गर्ने मात्र गर्नुहुन्छ भन्नुहुन्छ होला होइन, तर त्यस्तो छैन गाइज। मेरो रियल लाइफ एकदमै गाह्रो छ गाइज, अब के भन्नु होइन। म चाहिँ लगभग गाउँमा पनि खासै बस्दिनँ आजकल चाहिँ, तलतिर नै हुन्छु, अनि तलतिर हुन्छु यताउता है बिजनेसहरू अब हेर्छु। जीवनमा धेरै राम्रो काम गर्न नसके पनि होइन, नराम्रो चाहिँ नगरौँका कसैले पनि होइन। यस अब आफ्नो फ्यामिलीदेखि लगेर हरेक सबैजनालाई होइन, अब केही दिन नसके पनि अब उहाँहरूलाई अब नराम्रो चाहिँ नभनिदिउँ कि उहाँहरूको अगाडि चाहिँ हामी के होइन, मलाई चाहिँ त्यस्तो लाग्छ होइन। जस मैले आजसम्म जे जति गरिरहेको छु आफैले गरिरहेको छु क्या गाइसहरू। अब यताउता डुल्छु होइन, जान्छु घुम्न जान्छु, अब सबैले यताउता है फ्यामिली त लास्टै पैसावाले रहेछ क्या भनेर जस सोच्नुहुन्छ होला जस नचिनेको मान्छेहरूले चाहिँ, तर त्यस्तो छैन गाई चाहिँ। म चाहिँ अब मिडल क्लास फ्यामिलीबाट नै बिलोङ्स गर्छु है। अनि अहिले चाहिँ कस्तो भइरहेछ भन्दाखेरि अब मेरो पनि सपना छ कि होइन, जस पैसाहरू कमाउने अनि आफ्नो फ्यामिलीहरूलाई होइन, जस सबै धेरै कुराहरू पुरा गर्न नसके पनि केही आवश्यकताहरू जस मैले पनि हाम्रो आफ्नो फ्यामिलीको लागि चाहिँ जस फुलफिल गरिदिन पाएपछि कति आनन्द हुन्थ्यो होला होइन, म पनि कति खुसी हुन्थ्यो होला, फ्यामिली पनि कति खुसी हुनुहुन्थ्यो होला भनेर जस सोचिरहेको छु कि होइन। तर के गर्नु गाइस, र अहिले चाहिँ जस गर्न सकिराखेको छैन होइन, जस आफै कमाऊ अनि आफै रमाऊ भन्ने टाइपको त्यस्तो भइरहेछ। अब बिस्तारै हुन्छ होला, अब हुन्छ होला भन्दा पनि अब गर्ने होइन, बिस्तारै अब हुन्छ होइन। अब अहिले त अब मान्छेहरूले चाहिँ कस्तो सोच्छ भन्दाखेरि जस आजको बारेमा मात्र सोच्ने क्या होइन, भोलि अब भविष्य पनि छ नि त। अब आज केही छैन भन्दैमा अब सधैँभरि केही नहुने त हुँदैन नि त होइन। अब बिस्तारै अब भोलि पनि दिन्छ, पर्सि पनि दिन्छ होइन, भविष्य त छँदैछ नि त। त्यही भएर अब केही गर्ने सोचमा छु होइन म पनि होइन। म भन्दा पनि सबैजनाको जस एउटा अब जिम्मेवारी छोरा भइसकेपछि चाहिँ अब सबैको होइन, सबैलाई नै उठ्ने प्रश्न नै यही हो कि होइन, कहिले होला मैले मेरो फ्यामिलीलाई होइन यसरी चाहिँ खुसी पार्ने होइन, पैसा कमाएर दिने यताउता है, त्यस्तो टाइपको सबै जस केटाहरूको मनमा चाहिँ आउँछ त्यस्तो। तर आएर मात्र के गर्नु होइन, जस हुनपर्छ होइन, रियालिटीमा चाहिँ जस कसरी ल्याउने त भनेर जस आफै लागि पर्नुपर्छ होइन, अरू ल्याएर गरिदिने कुरा होइन। सो त्यही भन्न चाहन्छु म चाहिँ होइन। अब हरेक भिडियोहरूमा चाहिँ अब जस ह्याप्पी यताउता होइन सबै कुराहरू जान्थ्यो, आज चाहिँ जस त्यस्तो कुराहरू मैले गरिराखेको छैन होइन। स्याड कुराहरू मात्र हजुरहरूलाई गरेको छु, बोर लाग्यो भने चाहिँ त्यसको लागि सरी है। तर मेरो जे हो रियालिटी त्यही नै मैले चाहिँ जस हजुरहरूलाई सेयर गरिरहेको छु। आयो गाइस मेरो जस बिजनेस ठाउँ पनि अब हेरौँ के के हुन्छ, म देखाइदिन्छु गाइसहरूलाई होइन।
गाइस, त्यही हो होइन। जस ठाउँ पनि अर्ग्यानिक नै छ।